एज्राको पुस्तक अध्याय 4। विरोधीहरूको बाधा। कैदबाट फर्केर आएकाहरूले परमप्रभु इस्राएलका परमेश्वरको मन्दिर बनाउँदैछन् भन्ने कुरा जब यहूदा र बेन्यामीनका शत्रुहरूले सुने, उनीहरू यरुब्बाबेल, येशूअ र परिवारका मुख्य मानिसहरू कहाँ आएर यसो भने, हामीलाई पनि तपाईसँग भवन निर्माण गर्न दिनुहोस्, किनभने हामी पनि तपाईहरू झैँ तपाईहरूका परमेश्वरको खोजी गर्दछौँ र हामीलाई यहाँ ल्याउने अशूरका राजा एसरहदोनको पालोदेखि नै हामी उहाँलाई नै बलिदान चढाउँदै आएका छौँ। तर यरुब्बाबेल, येशूअ र इस्राएलका बाँकी रहेका परिवारका मुखियाहरूले उनीहरूलाई यसो भने, यो भवन जो हामी हाम्रा परमेश्वरको निम्ति निर्माण गरिरहेका छौँ, त्यसमा तिमीहरूको केही सम्बन्ध छैन। फारसका महाराजा कोरेसले हामीलाई आज्ञा गर्नुभए झैँ हाम्रा परमप्रभु इस्राएलका परमेश्वरको निम्ति यो भवन हामी मात्र निर्माण गर्नेछौँ। तब त्यस देशका मानिसहरूले यहूदीहरूको मन निराश गराउन र त्यो भवन निर्माण गर्ने काम बिथोल्न त्रास हाल्ने काम सुरु गरे। तिनीहरूको अभिप्रायलाई नाश गर्न उनीहरूले तिनीहरूको विरुद्धमा काम गर्न सल्लाहकारहरूलाई भाडामा लिए। फारसका राजा कोरेसको शासनकालभरि र दाराको शासनकालसम्म यस्तो काम चलि नै रह्यो। अहासुरस र अर्तक्षास्ताको समयमा विरोध। अहासुरसका राजत्वकालको सुरुमा त्यस देशका मानिसहरूले यहूदा र यरूशलेमका बासिन्दाहरूका विरुद्धमा एउटा अभियोग पत्र लेखेर पठाए। फारसका राजा अर्तक्षास्ताको पालोमा बिस्लाम, मित्रेता, ताबेल र तिनका सबै सहयोगीहरूले उनलाई एउटा चिठी लेखे। त्यो चिठी आर्मेइक अक्षर र आर्मेइक भाषामा लेखिएको थियो। सेनापति रेहुम र सचिव सिम्सैले यरूशलेमको विरुद्धमा तलका विवरण दिएर अर्तक्षास्तालाई एउटा चिठी लेखे। सेनापति रेहुम, सचिव सिम्सै र उनीहरूसँग काम गर्ने सबै सहयोगीहरू अर्थात् त्रिपोलिस, फारस, एरेक र बेबिलोनका मानिसहरूमाथि अधिकार गर्ने न्यायाधीशहरू र हाकिमहरू तथा सुसनका एलामीहरू एवं अरू मानिसहरू जसलाई महान र प्रसिद्ध असुरबनिपलले देश निकाला गरेर सामरियाको सहर र युफ्रेटिस नदीको पारीको प्रान्तमा बसालेका थिए। उनीहरूले पठाएको चिठीको नक्कल यही थियो। अर्तक्षास्ता महाराजा कहाँ हजुरका दास युफ्रेटिस पारीका मानिसहरूबाट। महाराजालाई यो कुरो जाहेर होस् कि हजुरलाई छोडेर यस ठाउँमा आएका यहुदीहरू यरूशलेममा आइपुगेर त्यस दुष्ट र बागी सहरको पुनर्निर्माण गरिरहेका छन्। तिनीहरूले त्यसको जग मर्मत गरी त्यसको पर्खाल सिध्याउनै लागेका छन्। महाराजालाई यो कुरो पनि थाहा होस् कि तिनीहरूका सहरको पुनर्निर्माण भयो र त्यसको पर्खाल सिध्याइयो भने तिनीहरूले राजकर, आयकर अथवा महसुल तिर्ने छैनन् अनि आखिरमा राजसत्तामा हानि ल्याइनेछ। हामीले राजाको निमक खाएका हुनाले र राजाको अपमान भएको हेर्न हामीलाई उचित नलागेकोले महाराजालाई यो कुरो जनाउनलाई हामी यो सन्देश पठाइरहेका छौँ कि हजुरका पूर्वजहरूका अभिलेखहरूको तलास गरिबक्सियोस्। अभिलेखहरूमा खोजे हजुरलाई यो कुरो थाहा लाग्नेछ कि यो सहर एउटा बागी सहर हो र राजसत्ता र प्रान्तहरूमाथि हानि पुर्याउने यो सहर प्राचीन कालदेखि नै राजद्रोही भएको हो। त्यसै कारण यो उजाड पारिएको थियो। महाराजा कहाँ हामी यही जाहेर गर्न चाहन्छौँ कि यदि यस सहरको पुनर्निर्माण भयो र यसको पर्खाल सिध्याइयो भने त्यसको परिणाम यही हुनेछ कि युफ्रेटिस पारीको प्रान्तमा हजुरको केही अधिकार रहने छैन। राजाले यस्तो जवाफ पठाए, सेनापति रेहुम, सचिव सिम्सै र सामरिया र युफ्रेटिस पारीको प्रान्तमा बस्ने तिनीहरूका सबै बाँकी सहयोगीहरूलाई अभिवादन। तिमीहरूले मलाई पठाएको पत्र मेरो सामु पढियो र अनुवाद गरियो। मैले हुकुम गरेँ र खोज तलास गरियो अनि यो पाइयो कि त्यस सहरले राजसत्ताको विरुद्धमा गरेको राजद्रोहको एउटा लामो इतिहास रहेछ र विद्रोह र राजद्रोह त्यहाँ चलि नै आएको रहेछ।
युफ्रेटिस पारीको सारा प्रान्तमाथि आफ्नो अधिकार जमाएर शक्तिशाली राजाहरूले यरूशलेममाथि शासन गरेका छन् अनि मानिसहरूले राजकर, आयकर र महसुल तिनीहरूलाई तिर्ने गरेका रहेछन्। यसकारण यी मानिसलाई काम रोक्नै पर्छ भनी आदेश जारी गर। त्यस विषयमा मबाट उर्दी नआउन्जेल त्यस सहरको पुनर्निर्माण नहोस्। यस विषयमा तिमीहरूले आफ्नो कर्तव्यको अवहेलना नगर। यो खतरालाई राजकीय हितको विरुद्धमा किन बढ्न दिने? राजा अर्तक्षास्ताको पत्रको विषयमा सेनापति रेहुम, सचिव शिमशै र उनीहरूका सहयोगीहरूका सामुन्ने पढिसक्ने बित्तिकै उनीहरू यरूशलेममा गए र यहूदीहरूलाई जबरजस्त साथ काम रोक्न लगाए। यसरी यरूशलेममा परमप्रभुका भवनको काम रोकियो। फारसका राजा दाराको राजत्वकालको दोस्रो वर्षसम्मै त्यो काम रोकियो।